सो हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। वान पिस च्याप्टर 1132 आइसकेको छ र आजको च्याप्टरमा फाइनली एल्बाफमा स्याङ्क्स देखाएको छ, साथै स्ट्रो ह्याटहरू पनि एल्बाफ भिलेजमा पुगिसकेको छ। त्यति मात्र नभइकन रोडलाई पनि जड र गोल्डबर्ग मिलेर हराइसकेको छ र आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा नै छ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। च्याप्टरको कभर पेजमा चाहिँ नि फेरि माइन्सहरूमा वुडन क्यासल बनाएको छ र आजको च्याप्टरको अफिसियल नाम चाहिँ नि एल्बाफ एडभेन्चर हो। सो हामी चाहिँ नि एल्बाफ एडभेन्चर हेर्नेछौँ। च्याप्टरको स्टार्टिङमा चाहिँ नि हामीलाई एल्बाफ भिलेज देखाउँछ, जसमा कोलोन नामको एकजना सानो बच्चाले चाहिँ नि ग्रेट पाइरेट आयो भनेर भन्छ। अरू एकजना केटीले चाहिँ नि उनीहरू टाइममा नै आयो र कोलोनले चाहिँ नि तिमीहरू ड्रिङ्क गर्न यहाँ रोक्न सक्छौ भन्छ, तर ब्रगीले चाहिँ नि नो भन्छ। उसले चाहिँ नि उनीहरू डाइरेक्टली माथि जान सक्छ र उनीहरूसँग चाहिँ नि गेस्ट पनि छ। एकजना केटीले चाहिँ नि तिमीहरू डाइरेक्टली the सन रेलमा जान सक्छौ र कोलोनले चाहिँ नि उनीहरू भर्खर बनेको योङ्कोको क्रु हो र उनीहरूको कुरा चाहिँ नि डोरी र ब्रगीले गरेको थियो। त्यसपछि चाहिँ नि हामीलाई स्याङ्क्स देखाउँछ, जसमा स्याङ्क्सले चाहिँ नि स्ट्रो ह्याट लुफी नामलाई नबिर्सु भन्छ र हामीलाई चाहिँ नि डरी र ब्रगीले हेर त्यहाँ ग्रेट एरिक छ भन्छ। एकजना केटीले चाहिँ नि त्यो रेनबो जस्तो देखिरहेको छ र हामीलाई चाहिँ नि अर्को प्यानलमा एउटा रेनबो देखाउँछ, जुन चाहिँ नि धेरै नै सुन्दर देखिन्छ। ब्रुकले चाहिँ नि म पहिलोचोटि रेनबोलाई हेर्दैछु भन्छ र जिन्बेले चाहिँ नि हामीले यो एङ्गलबाट पनि रेनबोलाई हेर्न सक्छौँ भनेर सोध्छ। डरीले चाहिँ नि छैन र यो युनिक, यो चाहिँ नि पेन्टर युज गरेर बनाएको हो। अर्को ठाउँमा चाहिँ नि हामीलाई केटी देखाउँछ र उसले चाहिँ नि यो फरेस्टबाट जाऊ र तिमीहरू चाहिँ नि भिलेजमा पुग्छौ भन्छ। हामीलाई चाहिँ नि जड देखाउँछ, जसमा उनीहरूले चाहिँ नि स्ट्रो ह्याटलाई भेटाइसकेको हुन्छ र लुफीले पनि उनीहरूलाई देख्ने बित्तिकै तर्सिन्छ। अर्को ठाउँमा चाहिँ नि स्ट्रो ह्याट क्रुहरू चाहिँ नि रेनबोबाट सिप लिएर जान्छ र डरी र ब्रगीले चाहिँ नि एल्बाफको बारेमा भन्छ, जसमा यो टोटल गरेर 3 ठाउँमा डिभाइड गरिएको छ, हेभन, सन र अन्डरवर्ल्ड, जसमा टपको पार्टलाई चाहिँ नि हेभन, मिडलको लेयरलाई चाहिँ नि सन र तलको पार्टलाई चाहिँ नि अन्डरवर्ल्ड भनिन्छ र एल्बाफहरूको सबै भिलेजहरू चाहिँ नि सन रेलमा छ। त्यसपछि चाहिँ नि डरी र ब्रगीले तिमीहरूले मलाई समात्दा हुन्छ, किनकि यो सिप चाहिँ नि भर्टिकल हुन्छ, हामी चाहिँ नि यो रेनबो युज गरेर डाइरेक्टली एल्बाफको भिलेजमा पुग्नेछौँ र त्यहाँ बसेर फिस्ट खानेछौँ भन्छ। उनीहरूले चाहिँ नि रेन वाटरमा लाइट रिफ्लेक्ट भएर यो रेनबो बनेको हो भन्छ। स्ट्रो ह्याटले चाहिँ नि के हामी साँच्चै रेनबोबाट क्रस गरेको हो भनेर सोध्छ। हामीलाई चाहिँ नि रबिन देखाउँछ, जुन चाहिँ नि धेरै नै खुसी देखिरहेको छ। त्यसपछि चाहिँ नि सेकेन्ड सिपमा भएको जाइन्टहरूले चाहिँ नि के स्ट्रो ह्याटहरू त्यहाँ छ भनेर सोध्छ, जसमा डरी र ब्रगीले चाहिँ नि हजारौँ दिन तिमीलाई नभेटेको धेरै नै भयो आइरन म्यान भनेर भन्छ। हामीलाई चाहिँ नि ह्याङ्गिङ ब्रिजमा देखाउँछ, जसमा लुफीलाई चाहिँ नि जडले उठाएको हुन्छ र लुफीले चाहिँ नि त्यस बेला सनी गोल्डबर्गको हातमा देखेर त्यो चाहिँ नि हाम्रो सिप हो भनेर भन्छ। जडले चाहिँ नि तिमीहरू धेरै नै क्युट छौ र मलाई लिटल ह्युमन धेरै नै मनपर्छ, साथै हामी तिम्रो साथी बन्न आएको हो भनेर भन्छ। जडले चाहिँ नि तिमीहरूलाई म चिन्छु र रोडले गर्दा तिमीहरूलाई धेरै गाह्रो भएको हो भन्छ। गोल्डबर्गले चाहिँ नि लुफीलाई तिमी भर्खर अन्डरवर्ल्डबाट आएको हो, के तिमी त्यहाँ खसेको हो भनेर सोध्छ। त्यो सुन्ने बित्तिकै चाहिँ नि लुफी टोटल्ली डराउँछ र हामीलाई चाहिँ नि लुफी र लोकीको कन्भर्सेसन देखाउँछ, जसमा लोकीले चाहिँ नि हाम्रो यो मिटिङको बारेमा कसैलाई पनि नभन भनेर लुफीलाई भन्छ। त्यसको मतलब चाहिँ नि मेरो विचारमा लुफीले चाहिँ नि लोकीलाई त्यो चेनहरूबाट फ्री गरेको होला। लुफीको बडीमा चाहिँ नि पसिनाहरू आउँछ र गोल्डबर्गले चाहिँ नि त्यसलाई नोटिस गरेर भन्छ कि यस्तो जाडोमा पनि तिमीलाई कसरी पसिना आयो भनेर सोध्छ। त्यसपछि चाहिँ नि रोडले नामीलाई देख्छ र म तिमीलाई कहिले पनि छोड्दिनँ भन्छ, तर जोरोले चाहिँ नि त्यस बेला वान सटमा एउटा ठुलो रुखलाई काटिदिन्छ र त्यो रुख चाहिँ नि रोडका गएर लाग्छ। सान्जीले चाहिँ नि छिट्टो किङडम हेर्न जाउँ भनेर भन्छ र रोडले चाहिँ नि जड र गोल्डबर्ग देखेकोले तिनीहरू चाहिँ नि मलाई बचाउन आएको हो भनेर सोध्छ, जसमा जड र गोल्डबर्गले चाहिँ नि रोडलाई देख्ने बित्तिकै हान्न थाल्छ, जसमा सान्जी चाहिँ नि जडलाई देखेर पागल हुन्छ र सबैजना स्ट्रो ह्याटहरू चाहिँ नि फाइनली रियुनाइट हुन्छ र हामीलाई चाहिँ नि एउटा ब्युटिफुल प्यानलमा जाइन्ट र लुफीहरू देखाउँछ र उनीहरूले चाहिँ नि आफ्नो इन्ट्रोडक्सनहरू दिन थाल्छ, जसमा लुफीको फर्स्ट रियाक्सन नै ऊ सब छिटो एल्बाफको भिलेजहरू हेर्न जाउँ हुन्छ। त्यसपछि चाहिँ नि हामीलाई डबल स्प्लिट पेजमा चाहिँ नि होल भिलेज देखाउँछ, जुन चाहिँ नि धेरै नै राम्रो देखिरहेको छ। अनि हामीलाई चाहिँ नि सबजना स्ट्रो ह्याटहरू देखाउँछ, जसमा सबैजना चाहिँ नि एल्बाफ भिलेज देखेर खुसी हुन्छ र उनीहरू चाहिँ नि फाइनली रेनबोको हेल्पले भिलेज एल्बाफमा पुग्छ, जसमा हामीलाई चाहिँ नि लुफी, उसप र चपरको चाहिँ नि फनी रियाक्सन देखाउँछ। र च्याप्टरको लास्टमा चाहिँ नि हामीलाई एउटा स्याडो देखाउँछ र त्यो स्याडोले चाहिँ नि यो मिस्टिरियस ठाउँ एल्बाफमा तिमीहरू छौ र म तिमीहरूलाई चाहिँ नि एउटा कुरा भन्छु जुन चाहिँ नि तिम्रो मनमा हालिराख्नु होला, जसमा नोटमा चाहिँ नि "Do not linger in this land for a long" भनेर लेखिएको हुन्छ।
त्यति भन्दै आजको यो च्याप्टर यता नै सिद्धिन्छ र अर्को हप्ता चाहिँ नि माङ्गामा ब्रेक रहेको छैन। साथै तपाईँले यो च्याप्टर पढिसक्नु भएको छ भने चाहिँ नि तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनुहोला। र यस्तै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। धन्यवाद।